सरकारको कामप्रति संसदमा रास्वपाका सांसदले प्रश्न उठाएपछि बालेनको यस्तो जवाफी स्ट्याटस।
सम्झिँदा आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय।
प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत नआत्तिनुहोस् भनेको भोलिपल्ट राष्ट्रिय उद्योग तथा संस्थानमा सुधारका प्रयास भइरहेको दावी गर्दै अर्को लामो स्ट्याटस लेखेका छन्। साउन 22 गते शुक्रबार मध्यरातमा छोटो स्ट्याटस लेखेर ढिलो होला तर गलत हुँदैन भनेर भनेका बालेनले त्यसको भोलिपल्ट साउन 23 गते शनिबार बिहानै संकटदेखि समाधानसम्म भन्दै विभिन्न उद्योगहरूमा भइरहेको सुधारको प्रयासको विस्तृत विवरण लेखेका छन्। प्रतिनिधि सभामा सरकारको काम कारबाहीको बारेमा सत्ताधारी पार्टी रास्वपाकै सांसदहरूले प्रश्न उठाउनुको साथसाथै केही दिनदेखि बजारमा ग्यासको अभाव देखिएको भन्दै सरकारमाथि प्रश्न उठेको थियो। त्यस लगत्तै प्रधानमन्त्री बालेन शाहले केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै हिँड्नुपर्छ, यो पहिलोचोटि होइन भनेर लेखेका थिए। त्यसपछि प्रधानमन्त्री शाहले चिन्ता र शङ्का स्वाभाविक भएको उल्लेख गर्दै आफ्नो सरकार गठन भएपछि राष्ट्रिय उद्योग तथा संस्थानलाई पुनः जीवन्त र प्रतिस्पर्धी बनाउने कामलाई प्राथमिकता दिएर काम भइरहेको बताएका छन्। त्यसको लागि सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग तथा संस्थालाई कसरी प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने विषयमा सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको र त्यसैको परिणामस्वरूप केही उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेको पनि बताएका छन्। यसरी प्रधानमन्त्रीले सरकारले राम्रो काम गरिरहेको भन्ने उल्लेख गरेको भए पनि संसदमा उठेको बजारमा एलपी ग्यासको आपूर्ति सहज नभएको विषयमा भने उनले केही बोलेका छैनन्। संकटदेखि समाधानसम्म शीर्षकमा 5 राष्ट्रिय संस्थानहरूको फोटोसहित बुँदागत बालेनले लेखेको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छन्, वर्षौंदेखि बन्द रहेका, घाटामा थलिएका र निराशाले घेरिएका हाम्रा आफ्नै राष्ट्रिय उद्योग के फेरि तङ्ग्रेर आफ्नो गोडामा उभिएलान्? धेरैको मनमा यो शङ्का र चिन्ता थियो र छ, जुन अस्वाभाविक होइन। तर जब नियत सफा हुन्छ, जिम्मेवारीप्रति इमान्दारिता देखाइन्छ, तब जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि सुधारका नयाँ ढोका खुल्छन्। नयाँ सरकारले सुरुदेखि नै राष्ट्रिय उद्योग र संस्थानहरूलाई कसरी पुनः जीवन्त र प्रतिस्पर्धी बनाउन सकिन्छ भनेर निरन्तर सहजीकरण, उत्प्रेरणा र समन्वयलाई प्राथमिकतामा राखेको छ। यही इमान्दार प्रयास, कानून कार्यान्वयन र निरन्तरको टिमवर्कका कारण केही उद्योगहरूमा आशा लाग्दा परिणाम देखिन थालेका छन्। नम्बर 1, नेपाल औषधि लिमिटेड। वर्षौंसम्म घाटामा रहेको नेपाल औषधि लिमिटेडले पछिल्लो 4 महिनामा 2 करोड 38 लाख रुपियाँको औषधि बिक्री गरेको छ। विश्व स्वास्थ्य संगठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड प्राप्त गरेपछि औषधि बिक्रीमा बढोत्तरी आई गत आर्थिक वर्षमा 3 करोड रुपियाँ नाफा आर्जन गर्न कम्पनी सफल भएको छ। चालु आर्थिक वर्षमा 30 करोड रुपियाँको औषधि बिक्री गर्ने लक्ष्य लिएको छ। सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा लिमिटेडबाट आगामी 3 वर्षमा 98 प्रकारका निशुल्क औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। सोही लक्ष्य अनुरूप यस वर्ष 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएकोमा 25 प्रकारका औषधिको उत्पादन गर्ने तयारी अन्तिम चरणमा छ। लिमिटेडबाट हाल 11 प्रकारका औषधि उत्पादन भइरहेका छन्। नम्बर 2, हेटौँडा कपडा उद्योग। बन्द अवस्थामा रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालन गर्न परीक्षण उत्पादनको जिम्मेवारी नेपाली सेनालाई दिएको छ। परीक्षणपछि नेपाल सरकारले नै सञ्चालन गर्नेछ। तान अर्थात् लुम मर्मतपछि परीक्षण उत्पादन सुरु भएर केही मात्रामा कपडा उत्पादन सुरु भइसकेको छ। नम्बर 3, नेपाल वायु सेवा निगमबाट गत आर्थिक वर्षको चैतदेखि असारसम्म 6 अर्ब 27 करोड 63 लाख रुपियाँ आम्दानी गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 10 करोड 21 लाख रुपियाँले बढी हो। यस अवधिमा नेपाल एयरलाइन्सको सिट उपयोगिता अर्थात् अकुपेन्सी बढेर 68% पुगेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6%ले बढी हो। कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिद गर्न लिएको ऋण बापतको 1 अर्ब 6 करोड 19 लाख रुपियाँ किस्ता समेत यसै अवधिमा भुक्तानी गरिएको छ।
नम्बर 4, दुग्ध विकास संस्थान अर्थात् डीडीसीबाट रोकिएको किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधि अर्थात् 72 करोड रुपियाँलाई घटाएर 2-3 महिना 35 करोड रुपियाँमा झारिएको छ। किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप गरिएको छ। सुधारका प्रयास सुरु भएपछि दैनिक बिक्री 35% बढेर राजस्व सङ्कलन औसत दैनिक रु 60 लाखबाट 90 लाख रुपियाँ पुगेको छ। कानून विपरीत विगतदेखि सबै कर्मचारीलाई वितरण गरिरहेको घिउ र दुधको सुविधा कटौती गरी वार्षिक झण्डै 3 करोड रुपियाँ बचत गरिएको छ। चाँडै खाडीमा घिउ, चीनमा बटर र छुर्पी निर्यात गर्ने तयारी भइरहेको छ भने नगरकोट केन्द्रबाट चिज उत्पादन पुनः सुरु गरिँदैछ। नम्बर 5, सिंहदरबार वैद्यखाना विकास समितिबाट सरकार गठन भएपछि 11 करोड 16 लाख रुपियाँ बराबरको आयुर्वेदिक औषधि उत्पादन गरी बजारीकरण गरिएको छ। गत आर्थिक वर्षमा औषधिको कारोबार करिब 13 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4 गुणा बढी हो। हाल निशुल्क वितरण हुने 35 प्रकारका औषधि उत्पादनमा वैद्यखाना आत्मनिर्भर बन्नेतर्फ अग्रसर भएको छ। हाल 105 प्रकारका आयुर्वेदिक औषधि उत्पादन भइरहेका छन् भने चालु आर्थिक वर्षमा 150 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षमा पाउडर र ट्याब्लेट औषधि उत्पादनमा गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड हासिल गर्ने, जडीबुटी र औषधिजन्य कच्चा पदार्थको प्रशोधन केन्द्र स्थापना लगायतको लक्ष्य लिएको छ। हामीमा इमान्दारिता र देशप्रतिको समर्पण रहिरह्यो भने रुग्ण अवस्थामा रहेका हाम्रा अन्य उद्योगमा पनि नयाँ जीवन भर्न सकिन्छ भन्ने विश्वास बलियो भएको छ। माटोमा उत्पादन बढाएर देशलाई आत्मनिर्भर बन्ने बाटोमा अगाडि बढाउने यो यात्रामा तपाईहरू सबैको रचनात्मक साथ, भरथेक र विश्वासको अपेक्षा गर्दछौँ भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। यसअघि बालेनले डीडीसीको चिजको विज्ञापन गरेका थिए। सो विज्ञापनको असर दुग्ध विकास संस्थानको व्यापारमा पनि परेको भनेर समाचार आएका थिए। यसअघि यही साउन 22 गते बसेको प्रतिनिधि सभाको बैठकमा राजसभाका सांसदहरू रमेश प्रसाई, मनिष झा, टीका सङ्ग्रौला आदिले सरकारको निगत सफा देखिएको भए पनि काम गर्ने ढङ्ग नपुगेको भनेर विरोध गरेका थिए। सांसदहरूले मधेसको मुद्दा, निजी क्षेत्रको सुरक्षा, डिजिटल नेपालको नारालाई सार्थक बनाउन सरकारलाई सुझाव दिँदै गर्दा विपक्षी सांसदहरूले टेबल ठोकेर समर्थन गरेका थिए। त्यसपछि प्रधानमन्त्री बालेन शाहले नातिनुहोस् भनेर ढाडस दिन बाध्य भएका हुन्। प्रधानमन्त्री बालेन शाहको यो जवाफ र सांसदहरूले गरेको प्रश्नको बारेमा तपाईँ के भन्नुहुन्छ? के बालेनले साँच्ची नै राम्रो काम गर्दैछन् त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
महोदय, म कहिलेकाहीँ कन्फ्युज हुन्छु, कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ। सभामुख महोदय, मेरा दुईटा प्रश्न छन्। एउटा, यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? अर्को, यदि कृत्रिम अभाव सृजना भएको हो भने, सरकारले भने जस्तै ग्यास वारवार्ती आएर पनि कालो बजारी भएको हो भने ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई? जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ। धन्यवाद।
अहिलेको कुरामा इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। समाज शिक्षित नभएसम्म त्यहाँ राजनीति जीवित रहँदैन। यदि राजनीति जीवित छैन भने लोकतन्त्र जीवित हुँदैन।
यदि लोकतन्त्र जीवित छैन भने समाजमा सामाजिक सन्तुलन जीवित रहँदैन। समाजमा सामाजिक सन्तुलन छैन भने सामाजिक न्याय जीवित रहँदैन। सामाजिक न्याय जीवित छैन भने वृद्धि हुँदैन र विकास पनि हुँदैन। हामीले वृद्धि र विकासको भिन्नता पनि बुझ्नुपर्छ। यहाँ चन्द्रगिरीको डाँडाबाट काठमाडौँ भ्याली हेर्दै गर्दाखेरि सबैतिर फैलिएको देखिन्छ, त्यो वृद्धि हो। तर त्यहाँ एउटा संरचना, एउटा योजना अनुसार छ कि छैन भनेर हेर्दा कतै पनि देखिँदैन। घरहरू हेर्दै गर्दा त्यो संरचना योजना बगैर आफ्नै तरिकाले वृद्धि भएको देखिन्छ। पहिला पहिला काठमाडौँ भ्यालीभित्र, उपत्यकाभित्र ठुलो ठुलो दरबार बन्थ्यो, ठुलो ठुलो संरचनाहरू बन्यो, तर त्यही डाँडापारी, धादिङको डाँडापारी स्कुल र अस्पताल पनि थिएन। त्यो वृद्धि थियो, विकास थिएन, किनकि त्यहाँ सन्तुलन थिएन, त्यहाँ दिगोपन थिएन। अहिले एउटा दिगोपन र एउटा सन्तुलन विकासमा आवश्यक छ, तर त्यो गर्दै गर्दा त्यसको स्टेक होल्डर को को हो त, कस कसको कारण त्यो दिगोपन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यसको सम्मान गर्न जान्नुपर्छ। यो देशमा अहिले दिगोपन, सन्तुलित समुन्नित विकासको लागि दिगोपनमा स्टेक होल्डरहरू एउटा मधेस छ, अर्को प्रवास छ, अर्को निजी क्षेत्र छ। तर हेर्नुहोस् न, दुर्भाग्य तिनै असुरक्षित छ।